हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ।
तपाईँहरूलाई म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ।
नेपालका पिछडिएका जनजाति, दलित, महिला र पछाडि परेका जनताहरूले कुनै किसिमको चिन्ता गर्नुपर्ने छैन।
खेत समाप्त गर्नेछु, घर घरमा चुला चुलामा पाइप गएको।
भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, भ्रष्टहरूलाई कारवाहीको दायरामा ल्याएकै हो। नेपालको इतिहास कहिले थिएन, हामीले गरेकै हो।
सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ, हामी हेर्न लायकको ठाउँ हुनेछ यो, आधुनिक ठाउँ हुनेछ यो। मान्छे आइपुग्दा नेपालमै त छु भने जस्तो लाग्ने गरेको ठाउँ हुनेछ।
खानेपानी समस्यालाई समाधान गर्नुपर्छ भनेर वर्षौंदेखि आन्दोलित, वर्षौंदेखि सङ्घर्षरत हामी धरानवासी दाजुभाइ दिदीबहिनीहरू जो यहाँ भेला भएका छौँ, सम्पूर्णलाई म हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज यहाँ आएर किन हल्ला गरिरहेका छौँ त? सबैको मनमा कौतूहलता लागिरहेको होला। हामीले यो खानेपानी जस्तो आधारभूत आवश्यकता नपाएको कारणले गर्दाखेरि सहुलियत महसुलमा, सहुलियत बिलमा तिर्न सक्ने गरी सस्तो बिलमा नपाएको कारणले गर्दाखेरि संविधानको धारा 35 को धारा 4 मा ग्यारेन्टी गरिएको स्वच्छ खानेपानी, पर्याप्त खानेपानी र सरसफाइमाथि सबैको पहुँच हुनेछ भन्ने जुन हामीलाई संविधानले दिएको अधिकार छ, त्यो अधिकार नपाएको कारणले गर्दाखेरि आज हामी यहाँ धरान नगरपालिकाको अगाडि आएर चिच्याउनु पर्ने आवश्यकता परेको कारणले हामी यहाँ भेला भएको उहाँहरूले हामी जानकारी गराउन चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले नगरपालिकालाई धेरैचोटि ढोग्यौँ, थुप्रो बिन्ती पत्र पठायौँ, बुझायौँ, बिन्ती गऱ्यौँ, नमस्कार गऱ्यौँ, दुनियाँ गऱ्यौँ, तर नगरपालिकाले यो खानेपानी जुन समस्या समाधान गर्नेमा चासो लिएन। अझै पनि असारको मसान्त हो यो, अझै पनि तपाईँको हाम्रो धारामा खानेपानी आइरहेको छैन।